माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एफएटिएफले नेपाल भ्रष्टाचार, करछली, बैंकिङ कसुर, सहकारी नियमन, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध जस्ता विशेष क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति गर्न नसकेकोले नेपाल यसको ग्रे लिस्टमा पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पऱ्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट नेपाललाई बचाउनको लागि सरकारको के कार्ययोजना रहेको छ? म सभामुख मार्फत सरकारलाई प्रश्न।